प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले एक वर्षभित्र सबै तहको चुनाव सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकार गठन भएको 6 महिना पुगेका अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एक वर्षभित्रै तीनै तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको बताएका छन्। उनले चुनावको पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिएका छन्।
एक वर्षभित्रै तीन तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु।
एमाले गरिरहेको संसदको अवरोध हटाउन समेत सबै दलहरूसँग छलफल गर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। संसदमा एमसीसी पेश गर्ने संकेत गर्दै प्रधानमन्त्रीले संसदको गतिरोध हटाएर विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइने बताएका छन्।
संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ।
प्रधानमन्त्री देउवाले कोरोनाको नयाँ भेरिएन्टले नागरिकको स्वास्थ्यमा जटिल समस्या थपेको भन्दै यसको नियन्त्रण र निदानका लागि सरकारलाई आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि अनुरोध गरेका छन्। आगामी चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नेपालीलाई निशुल्क कोरोना विरुद्धको खोप पूर्ण मात्रा उपलब्ध गराउने प्रधानमन्त्री देउवाले दोहोर्याएका छन्। कोरोना महामारीबाट हुने जोखिम कम गर्न सरकारले प्रयास गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। ग्लोवल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।